दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्ततिले काममा सघाउनेछन्। दैनिक काममा फाइदा हुने समय रहेको छ। थोरै थोरै भए पनि दिगो लाभ हुने काम थालनी गर्न सकिएला। बाल्य अवस्थाको स्मृतिमा वा पुराना साथीहरूको सँगको भेटघाटमा आजको केही समय व्यतीत हुन सक्छ। आफ्नै वा सन्ततिका माध्यमबाट कुनै लाभमूलक काम बन्नेछ। पढाइप्रति दिलचस्पी जागरुक होला। रचनात्मक समय रहनुका साथै विज्ञान प्रविधिको कुनै क्षेत्र वा अनुसन्धान गर्ने छात्र छात्राले केही गर्न सक्ने राम्रो समय रहेको छ। मेष राशिको आजको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अम अहंकाराय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकहरूमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यावहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। नैराश्य र एकोहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ वा जुनियर कर्मचारीका तथा घर परिवारमा परिवारका सदस्यहरू कुरा सुन्ने तथा भावना बुझ्ने दिन रहेको छ। लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थित गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं साझेदारी कायम रहनुका साथसाथै आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 70% रहेको छ। शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भ्रामरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन पद प्रतिष्ठामा अभिवृद्धि हुने तथा आम्दानीका मार्गहरू सहज हुने सुन्दर दिन रहेको छ। घर परिवारमा सम्पर्क राखी भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन रहला, तर सामाजिक काम र साथी सङ्गतिका कारण केही बाधा हुन सक्छ। पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्य र आफन्त साथीसँगको भेटघाटले आनन्दको मनोरञ्जनको वातावरण सिर्जना होला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम भौमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन बोलीमा विशेष बल रहेको दिन रहला। मौखिक अभिव्यक्ति वा कलाको क्षेत्रमा अझ सफलता प्राप्तिको दिन रहनेछ। सानो प्रयत्नले भाग्य र भविष्य सपार्न सकिएला। आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्नु पर्ने दिन रहला, किनकि राम्रो वचनको मूल्य धेरै हुनेछ, तर दुर्वचन मूल्यहीन हुने कुरामा चाहिँ सदैव ख्याल राखेर अगाडि बढ्नुहोला। बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउन सक्ने समय रहला। दोहोर्याएर काम गर्नु परे पनि नतिजा लाभप्रद नै रहनेछ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम श्रीयै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन रहनेछ। रूप सौन्दर्य र व्यक्तित्वमा निखारता आउनेछ। धनको कारोबार वा किनमेलका क्षेत्रमा विशेष लाभ प्राप्ति होला। घरबाट पनि धार्मिक कृत्य वा शुभ कर्म गर्ने सन्देश आउन सक्छ। आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत पहिल्याउने दिन रहला। नयाँ लगानीप्रति आकर्षण देखिनेछ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्य बल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्ने दिन रहला। विपरीत लिङ्गीबाट सहायता मिल्नेछ। सुखद यात्रा हुने सङ्केत पनि देखिन्छ। सफलता हासिल गर्न प्रतिद्वन्द्वीहरू प्रतिस्पर्धामा जानुपर्ने समय रहला। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखा पर्न सक्छ। तथापि अहिलेको लगानीले पछिलाई फाइदा हुन सक्छ। सुख सुविधाका सामग्रीप्रति आकर्षण बन्नेछ, तर आर्थिक पक्ष बाधक बन्न सक्छ। आवश्यक पर्दा ऋण वा सरसापट लिनुपर्ने बाध्यता देखा पर्न सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अघि ओम काल भैरवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन दाजुभाइहरूको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन सक्छ। त्यस्तै परिवारजनको आवश्यकता र सन्ततिको उन्नति प्रगतिका निमित्त पनि खटिनु पर्ला। राज्य पक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। नयाँ काम सुरु गर्ने समय रहेको छ। बोनस वा अतिरिक्त आम्दानी हातलागी हुनाले साथी सङ्गतिसँग रमाउने दिन रहला। एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन रहनेछ। सहकर्मी र सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम धनदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो काममा तारतम्यता भएर लाग्नुपर्ने दिन रहला। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। मजाले खटिनुपर्ने दिन रहन सक्छ। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाइने समय रहेकाले अध्ययनका लागि समुचित समय निकाल्नुहोला। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योदय हुने समय रहेको छ। केही समय छरछिमेकको काम वा आफन्तका निमित्त छुट्याउनुहोला। मानसिक रूपमा सबल र परिपक्व बन्ने समय रहेको छ। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सकिनेछ। घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय रहला, तर पनि आफू त्यति हलुका बन्दा ठिक हुँदैन, जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सक्छन्। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भास्कराय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भय र त्रास सृजना हुने समय रहेको छ। परिवार र साथीहरूप्रति तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडाहटपन, तनाव बढ्न सक्ने र आपसी भेटघाटमा नोकझोक र किचोला पनि हुन सक्ने सम्भावना देखिएकाले सचेत रहनुहोला। ख्याति र प्रतिष्ठा बढाउन प्रयास गर्ने समय रहला। पिता वा पितातुल्य व्यक्तिको सुझावलाई मनन गर्न सकेमा आम्दानीका मार्गमा सकारात्मक प्रगति देखा पर्न सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यक्षेत्रमा सफलता हुने दिन रहेको छ, तर आफ्नो काममा मात्र एकोरिनुभन्दा पनि जीवनसाथी र परिवारका सदस्यको इच्छा बुझेर काम गर्ने प्रयास गर्नुहोला। मस्ती गर्ने समय रहला। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउने दिन रहला। आफन्त र मित्रवर्गमा विरोधाभास र मतभेद बढ्न सक्छ। बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा पछि हट्नुहोला। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम कात्यायनी भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन अवगाल खेप्ने समय रहन सक्छ। रिस, राग, द्वेष र अहङ्कार मनमा लुकेर बसेका शत्रु हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक होला। एकोहोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रिने डर रहनेछ। त्यसैले परिश्रम र आरामको सन्तुलनमा ध्यान दिई पठन पाठनमा जुट्नुपर्ने र बहस र तर्क वितर्कमा विजयी भइने समय रहेको छ। आफन्तलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन रहला। मनोवेग र रिस राग बढ्ने समय भए तापनि घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुहोला। तर्क वा बहसमा विजय प्राप्ति हुनेछ। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।